नमस्ते साथीहरू, म चाहिँ आज टाइप 3 वाला क्वेसन छ है, दिशा र दुरी भन्ने च्याप्टरको चाहिँ टाइप 3 हाल अहिले कुन दिशातिर फर्केको छ त भन्ने खालको क्वेसन है। जस्तो म अहिले कतातिर फर्केको छु, उत्तरतिर फर्केको छु कि दक्षिणतिर फर्केको छु कि पूर्वतिर फर्केको छु कि पश्चिमतिर फर्केको छु, हामीसँग चारवटा दिशा हुन्छ, कतातिर फर्केको छ भन्ने खालको क्वेसन हुन्छ। र यस्तो टाइपको क्वेसनहरूमा हामीलाई यति किलोमिटर पूर्वतिर हिँड्यो, यति मिटर दक्षिणतिर हिँड्यो भनेछ भने यसमा डिस्टेन्स दिएको छ भने पनि हामीले त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ है। किनभने कतातिर फर्केको छ, अहिले कता फर्केको छ भन्ने क्वेसनमा हाम्रो डिस्टेन्ससँग कुनै पनि रिलेसन हुँदैन। जस्तो म अहिले यतातिर फर्केको छु, मैले यसरी 90 डिग्री घुमेँ भने म अहिले यतातिर फर्किन्छु भनेको अब मैले पहिला यता थिएँ, अहिले यतातिर आएँ। यसमा जस्तो म यतातिर 10 किलोमिटर हिँडेँ, अब यता फर्किएँ, अब यता फर्किएँ भने अब म कतातिर फर्केको छु त, अघि यता थिएँ अहिले यता छु, अब मलाई डिस्टेन्सले कुनै फरक पर्छ त? फेसमा पर्दैन। सो हामीले यस्तो क्वेसनमा चाहिँ के गर्छौँ भने यो डिस्टेन्स दिएको कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ र अहिले भनेको हाल उनी कुन दिशामा फर्केर बसेका छन् भनेको यस्तो खालको क्वेसनमा अन्तिममा चाहिँ कतातिर फर्केको छ भन्ने वाला क्वेसनमा चाहिँ हामीले यो डिस्टेन्सलाई इग्नोर गरेर गर्नुपर्ने हुन्छ। र यसको लागि एकदम सर्ट मेथड मैले भन्छु, त्यो चाहिँ तपाईँले यो पेन पेपर नउठाएर तपाईँले माइन्डमै गर्न सक्नुहुन्छ है। जसको लागि तपाईँले ऊ चाहिँ कतातिर हिँड्न सुरु गरेको छ, पूर्वतिर भनेपछि हामीसँग पूर्व भनेको त मेन डाइरेक्सन हो, मुख्य दिशा, त्यसैले मुख्य दिशा चाहिँ चारवटा थाहा हुनुपर्छ। के हुन्छ? NESW, जुन चाहिँ हाम्रो के हो, उत्तर, पूर्व, दक्षिण र के हो, पश्चिम। हेर्नुहोस् है, पूर्णमान पूर्वतिर 10 किलोमिटर हिँडेर सुरुमा ऊ कतातिर हिँड्न सुरु गर्यो, पूर्व। पूर्व भनेको इस्ट, यसमा हिँड्न सुरु गर्यो के। योमा हिँडिरहेको थियो भने देब्रेतिर फर्केर भनेको, देब्रे भनेको बायाँतिर, यो दायाँ हो, यो के हो, बायाँ हो। यो इस्टबाट बायाँ भनेको पछाडि आउने भनेको थिएँ मैले। कहाँ आइपुग्यो त? नर्थ। केमा आइपुगेछ? उत्तरमा आइपुगेछ। र देब्रे मोडियो, देब्रे मोडिएर कहाँ आयो? उत्तरमा आयो। पूर्ण 10 किलोमिटर हिँड्यो, यतातिर कति हिँड्यो? 10 हिँड्यो। 10 हिँडेपछि फेरि के भयो त? दाहिने फर्कियो। फेरि कता फर्कियो? दाहिने। दाहिने भनेको अगाडि, यो बाटो फेरि अगाडि आयो भने 3 नम्बरमा कहाँ पुग्यो? फेरि इस्टमा पुग्यो। दाहिने फर्केर हाल उनी कुन दिशामा फर्किएका छन्? हेर्नुहोस् त, अब यहाँ आइपुग्यो फेरि भनेपछि यो कतातिर? पूर्वतिर फर्किएको रहेछ। भनेको हाम्रो के उत्तर भयो त? ए फर एप्पल है। हाम्रो एन्सर के भयो? ए फर एप्पल, पूर्वतिर भयो। अब यस्तै गरी यो गर्न सक्नुहुन्छ, NESW, पूर्वतिर, नवीन चाहिँ पूर्वतिर हिँड्यो, कतातिर हिँड्यो? पूर्वतिर। त्यस पछाडि दायाँ फर्केर, दायाँ भनेको अगाडि जाने, पूर्वको अगाडि के छ? साउथ छ। दायाँ फर्केर कहाँ पुग्यो त? साउथमा पुग्यो है। फेरि दायाँ फर्कियो, फेरि दायाँ फर्कियो भने फेरि अगाडि गयो, कहाँ पुग्यो? वेस्टमा पुग्यो। वेस्टमा पुग्यो फेरि दायाँ फर्केर हो। पूर्ण दायाँ फर्केर कति हिँड्यो? पूर्ण दायाँ भनेको फेरि अगाडि गयो, अगाडि त केही छैन भने कहाँ आयो? नर्थमा आइपुग्यो। कहाँ पुग्यो? नर्थमा पुग्यो। दायाँ फर्केर 30 किलोमिटर, अन्त्यमा पूर्ण दायाँ फर्कियो, फेरि दायाँ फर्कियो अरे, फेरि दायाँ भनेको फेरि अगाडि गयो, कहाँ आइपुग्यो? इस्टमै आइपुग्यो। यसको एन्सर पनि के रहेछ त? इस्ट रहेछ है। भनेको हेर्नुहोस् है, एकचोटि फेरि हेर्नुहोस्, सुरुमा कतातिर हिँड्यो? पूर्वतिर हिँड्यो। त्यस पछाडि दायाँ फर्कियो भनेको कता पुग्यो? साउथमा पुग्यो। त्यस पछाडि फेरि दायाँ फर्कियो, कहाँ पुग्यो? वेस्टमा पुग्यो। फेरि कहाँ गयो त? दायाँ फर्कियो, कहाँ आयो? नर्थमा आइपुग्यो। फेरि पूर्ण दायाँ फर्कियो भनेको कहाँ आइपुग्यो रहेछ? फेरि इस्टमै आइपुगेछ है। नर्थको फेरि दायाँ भनेको कहाँ पुग्यो? इस्ट। इस्ट भनेको कहाँ छ? एबिसिडी एमा छ है। ए फर हाम्रो के छ? एप्पल है। ल, अब यस्तै गरी यो गर्नुहोस् त, के छ? NESW, एक व्यक्ति 100 मिटर कतातिर हिँड्यो? उत्तरतिर। उत्तरमा हिँड्न सुरु गर्यो के, यहाँ हिँड्यो एक नम्बर, उत्तरमा हिँड्यो। दायाँ मोडियो, दायाँ भनेको अगाडि, कहाँ पुग्यो? साउथमा पुग्यो है।